सबैमा शुभ बिहानी, गुड मर्निङ भन्न चाहन्छु। गुड मर्निङ फ्रम पोखरा 12 अमरसिंहको प्राङ्गणबाट हामी अमरसिंह चोक, पोखराको अमरसिंह चोकबाट आज घर दैलो कार्यक्रम सुरु गरेका छौँ। धेरै साथीहरू जोडिनु भएको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। हामी घर दैलो कार्यक्रममा छौँ अहिले हामी सबैजना। भोलि पोखरा महानगरपालिका वडा नम्बर 12, तपाईँको पोखरा महानगरपालिका वडा नम्बर 12 को घर दैलो अभियानमा छौँ। घर दैलो अभियानमा छौँ सबैजना। सबैले भिडियोलाई सेयर गरेर साथ पनि दिनुहोला र तपाईहरुले सेयर यसरी गरिदिनु होला भिडियोलाई कि यो तपाई जुन ठाउँमा भए पनि त्यो घुमेर पोखरा 12 का बासिन्दाको मोबाइल स्क्रिनमा आओस् यो भिडियो। त्यसरी तपाईले चाहिँ यो भिडियोलाई सेयर गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 12 को प्राङ्गणमा घर दैलो कार्यक्रममा छौँ हामी। भोलिको अधिवेशन पोखरा 12 को प्रथम वडा अधिवेशनको तयारीमा छौँ। प्रत्येक घरमा निमन्त्रणा टक्राउन हामी दैलोमा पुगेका छौँ। सम्पूर्ण साथीहरू हामी लगभग दुईटा टोली बाँडिएका छौँ। एउटा टोली तपाईँको जुन त्यो अमरसिंह चोकदेखि तपाईँको गण्डकी हस्पिटल जाने बाटोतिर छ भने एउटा चाहिँ, र अर्को चाहिँ हाम्रो जुन टिम रहेको छ, जुन हाम्रो यो आज घर दैलो टिम जुन बाँडिएर हामी हिँडेका छौँ, त्यो टिम चाहिँ अमरसिंहको जस्तो गण्डकी हस्पिटल जाने साइडतिर त्यतातिर छ। त्यतातिरको साथीहरू कोही हुनुहुन्छ भने त्यहाँ जोडिनु हुनलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु साथीहरूलाई। त्यता गएर तपाईँहरू त्यता जोडिन सक्नुहुन्छ भने एउटा टोली चाहिँ लालीगुराँस जुन चोक छ त्यो चोकसम्म, त्यो चोकबाट भित्रपट्टि छिर्ने जुन गल्ली छ त्यो गल्लीमा अहिले हामी हिँडिरहेका छौँ। सो साथीहरू जोडिन खोज्नुभएको साथीहरू, जोडिन चाहने साथीहरू सबैजनालाई एकमुष्ट म यहाँ आह्वान गर्न चाहन्छु, हामीसँग आएर जोडिन सक्नुहुनेछ जो जो साथीहरू। र भिडियोलाई सेयर चाहिँ गर्न नभुल्नु होला। 55 जनाले, लगभग 60 जनाले हेरिराख्नु भएको छ अहिले लाइभ भिडियो। 60 जनाले सबैले आफ्नो वालमा स्टोरीमा भिडियोलाई सेयर गरेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको एउटा सेयरले 5 जनाले थाहा पाउन सक्छ। सो त्यसका लागि आग्रह गरेको छु मैले। तपाईँको जुन एउटा सेयर छ, भिडियोलाई सेयर गरिदिनुहुन्छ भने तपाईँको 5-7 जनालाई यो इन्फर्मेसन हुन सक्छ। सो त्यसका लागि म सबैलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी निरन्तर रूपमा घर दैलो अभियानमा खटिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यसै वडाको तदर्थ समितिको सचिवज्यू पनि मैले यहाँ साथमा देखेको छु। हामी निरन्तर रूपमा सबैजनालाई भोलिको वडा अधिवेशनको जुन हाम्रो अधिवेशन प्रथम ऐतिहासिक वडा अधिवेशन छ, त्यसमा निमन्त्रणा टक्राउनका लागि प्रत्येक घरको दैलोमा पुगेर, प्रत्येक घरको दैलोमा पुगेर निमन्त्रणा टक्राउँदैछौँ। सबैजनाले यो भिडियोलाई सेयर गरेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको एक सेयरले धेरै साथीहरूलाई चाहिँ यो सूचना पुग्नेछ। सो सबैजनालाई म आग्रह गर्न चाहन्छु, भिडियोलाई प्लिज सेयर गरिदिनु हुन हामी निमन्त्रणा टक्राउँदैछौँ। धेरै साथीहरूको कस्तो खालको कुराहरू आएको छ भने पोजिटिभ तपाईँको चाहिँ यो मैले देखिराखेको त्यो जुन तपाईँको चाहिँ यो बिँड तातेको भन्ने कुरा आउँछ, तपाईँको चाहिँ साँच्चैको तपाईँको चाहिँ त्यो बन्चरो तातेको बेला छ, साँच्चै नै यही बेला हामीले सङ्गठन मजबुत बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यो क्रममा कास्कीबाट मात्रै होइन, पोखराबाट मात्रै होइन, यो सम्पूर्ण देशको 77वटै जिल्लामा सबैजनाले अभियान सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैजनाले चाहिँ अब घन्टी प्रत्येक टोल टोलमा प्रत्येक वडामा बजाउनुपर्छ जस्तो लाग्छ मलाई। अबको पालो भनेको तपाईँको चाहिँ युवाको हो। अबको परिवर्तनको आशा भनेको नै युवा वर्ग हो। सो युवा वर्ग स्पेसली हामीले चाहिँ जोड्ने कोसिस गरिरहेका छौँ। हाम्रो पार्टीको विधि विधान सिद्धान्तको अनुसार हाम्रोमा लगभग 51% युवा सहभागी रहन्छ जहाँ पनि। सो हामी घर दैलोको यो कार्यक्रममा छौँ। सो हाम्रो अन्नपूर्ण गाउँपालिकाका इन्चार्ज तथा कास्की जिल्ला सदस्य श्यामजी पनि हाम्रो साथमा हुनुहुन्छ। आज हामी घर दैलो कार्यक्रममा उहाँ झन्डा लिएर अगाडि बढिराख्नु भएको छ। उहाँको आफ्नै वडा पनि रहेको छ। के छ, कस्तो लाग्छ श्यामजी, कस्तो खालको माहौल छ तपाईँको वडामा?
सर्वप्रथम त सबैजना लाइभ हेर्नुभएकोमा नमस्कार, हेरेर बसिरहनु भएकोमा। वडा नम्बर 12 निकै नै राजनीति लाग्ने वडा हो र यो वडामा निकै शिक्षित वर्गहरू धेरै छ र यो वडा निकै नै सानो छ। क्षेत्रफलको हिसाबले या जुन जनसङ्ख्याको हिसाबले पनि निकै नै सानो वडा हो। पोखरा महानगरपालिकाको जुन 33 वडा वडामध्येमा र यहाँ माहौल राम्रो छ। भोट सबैबाट आउने जुन योभन्दा अगाडिको जुन हाम्रो चुनावमा पनि राम्रो भोट खसेको थियो, तर हामीले जित हासिल त भएका थिएनौँ, किनभने हामी देख्न सक्छौँ हाम्रो राजनीतिमा। र पनि आजको माहौल देशैभरि एउटा फैलिरहेको अवस्थामा पक्कै पनि पोखरा नेपाली राम्रो लागेको छ र जोडिने नयाँ सरकारको लागि पनि साथीहरूले पनि धेरैभन्दा धेरै जोडिरहेको छ। त्यस हिसाबले पनि हामी आगामी 82-84 मा पनि राम्रो भोट सहित 12 ल्याएर आफ्नो यो ठाउँलाई एउटा समृद्धितिर लैजानका लागि जनताको पनि साथ सहयोगको हामी अपेक्षा राखेका छौँ। त्यो अपेक्षा पक्कै पनि जनताले पनि दिनेछ भन्ने।
त्यहाँ उता जानु न, बस्नुभयो, दिनुभयो त्यो निमन्त्रणा त्यो उता। हजुर, धेरै धन्यवाद अन्नपूर्ण गाउँपालिका इन्चार्ज एवं जिल्ला सदस्य श्याम गुरुङजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ जानु न एकजना, त्यहाँ जानु, त्यहाँनिर जानु एकजना। ल, त्यसै गरी हामी फेरि बाटोमा यदि कुनै आदरणीय व्यक्तित्वहरू भेटिनुहुन्छ भने उहाँहरूसँग पनि हामी निरन्तर संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ। उहाँहरूसँग यो वडाको बारेमा, यो जुन ठाउँ छ, यो जुन अमरसिंहको लगभग एरिया छ, यो एरियाको बारेमा के कस्ता खालका कुराहरू भइसके र कस्ता खालका संरचनाहरू बन्न बाँकी छन्, या जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, मैले देखाउँदैछु तपाईँहरूलाई, यो जुन बाटो जुन बन्दैछ यो बाटो एकदमै ढिलो भइसकेको छ पनि त्योहरूले गरिराख्नुपर्छ। अहिले हामी अमरसिंह लगभग तपाईँको चाहिँ पोखरा बाह्रको अमरसिंह चोकदेखि जस्ट 100 मिटर तपाईँको चाहिँ थोरै अगाडिपट्टि छौँ। साथीहरू जोडिँदै गर्नुहोला, जोडिने क्रम अझै पनि जारी छ। साथीहरू आउनु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ, आउने क्रम अझै पनि जारी छ। जो जो साथीहरू जोडिन खोज्नु भएको छ, जोडिन चाहनुहुन्छ, आउनुहोला। म सबैजनालाई आग्रह गर्दछु। ल सबैजनाले भिडियो सेयर चाहिँ गर्न नभुल्नु होला साथीहरू है। मेन स्पेसली तपाईँहरूको सेयर जुन तपाईँले सेयर गरिदिनुहुन्छ नि भिडियो तपाईँको चाहिँ, त्यसले ठुलो मायना राख्छ क्या तपाईँले, किनभने तपाईँलाई फलोइङ गरिराखेको मान्छेले होइन, तपाईँलाई फलोइङ गरेको तपाईँको इष्टमित्र, दाजुभाइ, फलोवर्स, उनीहरूलाई पनि इन्फर्मेसन जान्छ सबभन्दा पहिला चाहिँ। सबैभन्दा पहिला चाहिँ तपाईँहरू उहाँहरूलाई इन्फर्मेसन पुग्छ, जुन हामीले क्रियाकलाप गरिराखेका छौँ, कस्तो खालको काम गरिराखेका छौँ, घन्टीले कहाँ कहाँ घन्टी बजाइराखेको छ भन्ने खालका कुराहरू चाहिँ प्रत्येक ठाउँमा पुर्याउने काम तपाईँको। तपाईँले भिडियोलाई सेयर गरिदिनु भएन भने आफूले मात्रै हेऱ्यो भने त्यो सीमित रह्यो, त्यो तपाईँसँग मात्रै रह्यो, अरूले जानकारी पाएन। सो तपाईँले यदि त्यो भिडियोलाई आफ्नो वाल र स्टोरीमा राखिदिनु भयो भने तपाईँका फलोवर्स त त्यो मध्येमा कसै न कसैले त्यो वडाको मान्छेलाई चिनेको हुनसक्छ। सो त्यस कारणले म सम्पूर्णलाई एकमुष्ट आग्रह गर्न चाहन्छु, भिडियोलाई सेयर चाहिँ गर्न नभुल्नु होला। आज हामी पोखरा 12 प्राङ्गणमा छौँ। पोखरा 12 जुन छ अमरसिंह चोकदेखि जस्ट हामी लेफ्ट लाग्छौँ, त्यसलाई तपाईँको चाहिँ पोखरा 12 भनिन्छ भने यसमा विभिन्न ठाउँहरू छन्। अमरसिंहको जुन त्यो ग्राउन्डदेखि लिएर वरिपरि र लालीगुराँस चोक, कालिका मार्ग लगायतदेखि धेरै ठाउँहरू छन्। यहाँनिर हामी घर दैलोको क्रममा जोडिराखेका छौँ। सम्पूर्णले जसले चाहिँ भौतिक रूपमा सहयोग गर्न नसके पनि भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी प्रत्येक घरको गल्लीमा गइरहेका छौँ। होइन, त्यहाँ छ हुनुहुन्छ चिनेको, त्यहाँ चिनजान छ, त्यही चिनेको भएर त्यहाँ चाहिँ गएर दिन लाउनु भएको। त्यो चाहिँ हजुर त्यहाँ चिनेको छ, उहाँले निमन्त्रणा दिएर आउनुहुन्छ, केही भएन। अरू लागौँ, अगाडि लागौँ, अगाडि लागौँ। टाइम एकदम एकदम तपाईँको चाहिँ 12,710 को पपुलेसन भएको ठाउँ यो 12,710 जना थियौँ। हामीले यो सूचना पुर्याउनु पर्छ आज। मैले जुन त्यो गुगल थ्रु जुन त्यो तपाईँको चाहिँ मैले गुगलमा जुन यसको पपुलेसनको देखाएको थिएँ अहिले भर्खरै मात्र, यहाँनिर गुगलले के देखाउँछ भने पोखरा 12मा 12,710 जनाको जुन पपुलेसन देखाउँछ यहाँको भने तपाईँको चाहिँ पक्कै पनि त्यसको 60% पक्कै पनि तपाईँको it means that 7,000 लगभग 7,000 को करिब भोट यहाँ मत खसेको पनि आकलन गर्न सकिन्छ त्यो आधारमा। अब एक्ज्याक्ट त हामी जुन त्यो इलेक्सन कमिसनको त्यसमा ठ्याक्कै देखाउँछ, त्यसमा हामीले अहिले हेरेका छैनौँ। अहिले हामीले यही वडाको जुन वडा सभापति हुनुहुन्छ उहाँसँग कुराकानी गरौँला र यसको एक्ज्याक्ट लेखाजोखा के छ, कस्तो छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाउनेछौँ। सम्पूर्णले भिडियो चाहिँ सेयर गर्न नभुल्नु होला। लाइक कमेन्ट बरु केही फरक पर्दैन साथीहरू, भिडियोलाई सेयर चाहिँ गरिदिनु होला। पोखरा 12 को भोलि प्रथम ऐतिहासिक वडा अधिवेशन रहेकोले हामी आज घर दैलो कार्यक्रममा अगाडि हिँडिरहेका छौँ। यो जुन घरहरू एक्चुअलमा बोलाउनु पर्यो, उहाँहरूलाई अगाडि बोलाएर दिन पर्यो, त्यहाँनिर एउटा त्यो सूचना यहाँ दिन पर्यो, यसरी हिँडेर भएन। यो चाहिँ यो कुन चाहिँ घर दैलो यो होइन, त्यसो होइन, त्यसो भनेर भन नि। यहाँ लिची फलेको रहेछ राम्रो, मैले यहाँ लिची पनि देखेँ। यहाँ जोडिनु भएको छ, धेरै साथीहरू आउनु भएको छ। उहाँ एकजना आमा यहाँनिर यता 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 दिनु त, यता उहाँ हुनुहुन्छ नि, त्यहाँ जानु त्योभित्र। एउटा पनि घर लगभग नछोडिकन प्रत्येक घरको दैलोमा पुग्ने गरी त्यो सूचना छ नि तपाईँको चाहिँ मेन स्पेसली हामी कहाँ चुकिरहेका हुन्छौँ, कहाँ हामीले गल्ती गरिरहेका हुन्छौँ भने हामीले कस्तो गर्छौँ भने जहाँनिर आफूलाई जानलाई सजिलो छ होइन, जहाँ सहज छ, जहाँ गाडी जान्छ त्यहाँ पुगेर चाहिँ सूचना दिन्छौँ। तर जहाँ अलिकति अप्ठ्यारो छ, जोसम्म सूचना अलिक पुग्दैन कि भन्ने ठाउँमा त्यहाँ खोजी खोजी जानुपर्छ साथीहरू एक्चुअलमा। किनभने प्रत्येक निमन्त्रणा दिने व्यक्तिहरूले सजिलो ठाउँ, गाडी चल्ने होइन, तपाईँको चाहिँ गाडीहरू चल्ने प्रत्येक त्यस्तो त्यस्तो ठाउँमा बढी जाने क्रम हुन्छ क्या, त्यहाँ मान्छेको घनत्व नि बढी अलि हुन्छ फेरि। तर यस्तो यस्तो ठाउँहरू हामीले छोड्नु हुँदैन जहाँ गाडी पुग्दैन, जहाँ हिँडेर जानुपर्छ, जहाँ अलिकति हिलो बढी छ, त्यो ठाउँमा चाहिँ हामीले सूचना अलिक कम दिने गरेका हुन्छौँ। सो त्यसलाई, त्यो ठाउँलाई स्पेसली हामीले समेट्नका लागि, त्यो ठाउँलाई स्पेसली तपाईँको चाहिँ नछोडिनका लागि चाहिँ हामी प्रत्येक घरमा ढोकढकाएर भए पनि तपाईँको चाहिँ इन्भिटेसन दिनुपर्छ जस्तो लाग्छ मलाई, निमन्त्रणा दिनुपर्छ लाग्छ। किनभने निमन्त्रणा पाउनु उसको हक हो, त्यो राइट्स हो। हेर्नुहोस् है, भोलि किन आएन भन्न त मिलेन नि त तपाईँको निमन्त्रणा नपाएपछि। निमन्त्रणा पाइसकेपछि प्रश्न गर्न पाइन्छ भोलि किन आइएन भनेर। भोलि त्यहाँ निमन्त्रणा चाहिँ नपुर्याइदिने धेरै घरमा, अनि उता भोलि गएर भाषण गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ यो वडावासीहरू कम आए, यिनीहरूले भनेको मानेनन्, या हामीले निमन्त्रणा दिँदैन आएनन् भन्ने खालको त्यो कुरा पनि त हुन्छ नि त। पोजिटिभ प्लस नेगेटिभ दुईटै कुराहरूलाई हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। सम्पूर्ण जति पनि साथीभाइहरूले हेर्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ, सम्पूर्णलाई एकमुष्ट म पोखरा महानगरपालिका वडा नम्बर 12 को प्रथम वडा अधिवेशनमा हामी चाहिँ हजुरहरूलाई निमन्त्रणा टक्राउन चाहन्छौँ। पोखरा 12 को भोलि प्रथम वडा अधिवेशन रहेको छ।
प्रत्येक यहाँका टोलवासी आमा समूह, उहाँलाई भेट्नु न एकपटक। हरिजी उहाँलाई भेट्नु त, जानुभयो नि उहाँ कुरेर बस्नुभएको थियो। कुर्नु भएको थियो कि ल, एकदम वाज गर्न पर्यो कि छोड्न भन्नु। एक एक व्यक्ति हाम्रो लागि तपाईँको चाहिँ उ त्यो पसलमा एउटा टिम यता बसौँ है, यहाँनिर यता श्यामजी यो। ल सर नमस्कार। ल राष्ट्रिय स्वतन्त्र पार्टी सर, भोलि प्रथम वडा अधिवेशन छ हाम्रो, त्यसको निमन्त्रणा टक्राउन हामी प्रत्येक घरको दैलोमा पुगेका छौँ। निमन्त्रणा स्वीकारेर भोलि उपस्थित जनाइदिनु होला। हस्, धन्यवाद। उहाँ पारी त्यहाँ एकजना आउनु दिदी, तपाईँहरू एकजना आउनु उता, उहाँ पारी जाऊँ त, त्यहाँ यता यता उता पारी जाऊँ त, ए सरी उहाँ पारी उता पारी जाउँ, गइहालौँ। ल आउनु, ल आउनु, एकजनाले त्यो निमन्त्रणा लिएर आउनु है। श्यामजी एउटा निमन्त्रणा लिएर आउनु त छ। ल यहाँनिर हजुर निमन्त्रणा गर्ने तरिका छ। ल ल ठाउँ भन्दिनँ, ठाउँ ठाउँ मेन। ल ल ल जाउँ, ल जाउँ जाउँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढिहालौँ बढिहालौँ। अनि एक ठाउँमा साथीहरू एकजनाले मात्र निमन्त्रणा दिनु होला, 10 जनाको निमन्त्रणा 10तिर जान्छ है। सो सबैलाई मैले त्यो आग्रह गर्न चाहेँ। क्लियर कट, एकजना लिनु भएको, एकजना जो अगाडि हुनुहुन्छ उहाँले लिनु, तीनजना त्यहाँ उभि, दुईजना त्यहाँ उभिनु, अरू अगाडि बढिहाल्नु, समयको ख्याल गर्नु होला। यहाँ जानु एकजना, अब दुईजना उहाँको पछाडि जानुहोस्। ल यहाँ हजुर नमस्कार है। ल हामी राष्ट्रिय स्वतन्त्र पार्टी, हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 12 को राष्ट्रिय स्वतन्त्र पार्टीको टिम आज घर दैलो अभियानमा छौँ। भोलि पोखरा महानगरपालिका वडा नम्बर 12 को प्रथम अधिवेशन यो वडाको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा टिम गठन हुँदैछ राम्रो। सो त्यसको घर दैलो गर्दैछौँ र तपाईँलाई चाहिँ निमन्त्रणा टक्राउन आएका हौँ। निमन्त्रणा दिनु होला एउटा होला, भोलि आउनु होला। यता यता छिरिहाल्नु न, छिरिहाल्नु, बोलाउनु बोलाउनु, घन्टी देखाउनु एकचोटि, एउटा नछोड्ने, एउटा एउटा कहीँ कुनै घर ठाउँ कहीँ पनि छुट्न भएन। यता यहाँ हुनुपर्ने हो यहाँको, हेर्नु त यसो, यहाँ त तपाईँको त्यहाँ एउटा नत्र उस छोडिदिनु। हजुर जारी छ। हामी आज घर दैलो अभियानमा छौँ, निरन्तर रूपमा अभियानमा छौँ हामी आज। साथीहरू खटिनु भएको छ। प्रत्येक घरको प्रत्येक दैलोमा पुगेर हामी चाहिँ निमन्त्रणा गरिरहेका छौँ। तपाईँ यहीँको हुनुहुन्छ? हजुर। ल बाटोमा हामीले रोकेर भए पनि निमन्त्रणा टक्राइराखेका छौँ। ओहो ल ल ल, यहाँ केही व्यक्तिहरूले मलाई चिन्नु पनि हुँदो रहेछ, खुसी लाग्यो है। ल बुवा हजुर यहीँको हुनुहुन्छ, यही वडाको? ल भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम वडा अधिवेशन छ, त्यसको निमन्त्रणा टक्राउँदैछौँ हामी है, भोलि पाल्नु होला। हस् हस्, विवरण त्यही छ है।
रोकिहाल्ने हो। ल हजुर जाउँ, दुईजना जानु, अरू यता जाउँ।
पल्लो लाइन 10 भनेपछि त हामी यताको लाइन मात्रै हिँड्नु पऱ्यो क्या, यता लाइन 10 गरेर नि।
हो ए ल यता जाउँ, यता जाउँ, यता जाउँ। ल हामी 12मा हेर्ने, स्पेसली फोकस पोखरा महानगरपालिका वडा नम्बर 12।
वडा अधिवेशन हुन गइरहेको छ। त्यसमा अनि त्यही भएर खुल्ला हृदयले हामी चाहिँ हजुरहरूलाई त्यसमा आबद्ध हुन जानकारी गराउनलाई घर दैलो कार्यक्रम गर्दै गर्दै हिँडिरहेका छौँ है।
केही भएन, मास।
हजुर भइहाल्छ नि।
ल हजुर नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट आज हामी घर दैलो अभियानमा छौँ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी वडा नम्बर 12 को तपाईँको चाहिँ भोलि प्रथम ऐतिहासिक वडा अधिवेशन छ। त्यो वडा अधिवेशनको लागि चाहिँ हामी निमन्त्रण टक्राउनको लागि चाहिँ हजुरहरूको दैलोमा आएका छौँ। हस् धन्यवाद। हस् त्यहाँ उसमा छोडिदिनु है, काउन्टरमा नत्र एउटा हो त्यो एउटा होइन नभेटिए क्या, नभेटिए त्यहाँ छोड्न पऱ्यो क्या है जति पनि। ल निरन्तर म फेरि पनि तपाईँहरू समक्ष यसरी नै लाइभमा आउनेछु, कुराकानी गर्नेछु। साथीहरू हामी अहिले घर दैलो कार्यक्रममा छौँ, हिँडिरहेका छौँ। बिहानै तपाईँको लगभग 7 बजेदेखि हाम्रो यो जुन घर दैलो अभियान छ सुरु भइसकेको छ। साँझ लगभग कति बेलासम्म हामीले त्यो 12,710 जनालाई सकेसम्म भेट्ने प्रयासमा छौँ। ती सबै आदरणीय व्यक्तित्वहरूलाई हामी निमन्त्रणा टक्राउनको लागि चाहिँ हामी घर दैलोमा छौँ। सबैजनालाई तपाईँहरू भौतिक रूपमा उपस्थित नभए पनि तपाईँहरूले जुन भिडियो हेरेर त्यहाँ कमेन्ट गरिराख्नु भएको छ सम्पूर्णलाई एकमुष्ट धन्यवाद टक्राउन चाहन्छु। लाइक गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु र सेयर गर्नेलाई स्पेसली हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जसले भिडियोलाई सेयर गर्नुभएको छ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सेयर गर्ने हातहरूलाई नमन गर्न चाहन्छु। साँच्चै नै जसले सेयर गर्नुभएको छ उहाँलाई यो देशको माया छ, यो राष्ट्रको माया छ भन्ने आशा छ। किनभने हामी त्यसै अब हिँडेका छैनौँ, राष्ट्र परिवर्तन हुनुपर्छ। अबको परिवर्तनको आशा भनेको रासपा भनेर हामीले ठाउँ गाउँ ठाउँमा प्रत्येक वडामा टोलमा भनेर हिँडिरहेका छौँ। सो भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। सेयर गर्ने सबै हातहरूलाई म नमन गर्न चाहन्छु, सबैलाई म सम्मान गर्न चाहन्छु। भिडियोलाई सेयर गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र यो भिडियो घुमेर तपाईँको सामाजिक सञ्जालबाट पोखरा 12मा पुगोस् भन्न चाहन्छु। भन्दै अहिलेलाई चाहिँ जुन यो मेरो लाइभ भिडियो छ यो भिडियोलाई म बन्द गर्न गइरहेको छु। म फेरि केही क्षणपछि हामी अर्को टोलमा पुग्नेछौँ। त्यो टोलमा पुगिसकेपछि केही आदरणीय व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। हामी निमन्त्रणाको यो क्रममा छौँ। प्रत्येक घरमा मैले अघि नै भने 12,710 जना जुन पपुलेसन रहेको यो वडा नम्बर 12, यसमा हामी प्रत्येक घरको व्यक्तिलाई पर्सनली नै भेटेर निमन्त्रणा टक्राउने प्रयासमा छौँ। हेरौँ यो प्रयास कतिको सफल पनि रहन्छ। तपाईँहरूले चाहिँ भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नु होला प्लिज भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई सेयर गरिदिनु होला। हस्, धन्यवाद। सबैको दिन शुभ रहोस्।